मेयर हर्क साम्पाङको काम गराइ यस्तो छ निरन्तर रूपमा।
हामी दुईजना चाहिँ झन्डै 8 बज्यो।
8 बजीतिर।
हजुर।
ए कस्तो लागिरहेछ त आमा यहाँ काम गर्दाखेरि, ढुङ्गा बोक्दाखेरि होइन, यो खोला खल्सी खहरेमा?
ए ला, इन्टरभ्यू पो लिनु थाल्नु।
हजुर,
राम्रो लाग्छ नि बाबु।
राम्रो लाग्छ है।
अब कति राम्रो राम्रो, अलिक हामी असक छौँ के, असक भन्नाले अब बुढी भएको असक,
नसक्ने भएको भए त कहाँ खोलामा आउनुहुन्छ त ढुङ्गा बोक्नु फेरि?
तर अलिकति यो मेन चक्का चाहिँ आउँदो रहेछ यो।
घुँडा।
घोडाले अलिकति गर्छ र पनि आज आफ्नो घर छेउमा जाउँ न हौ एकछिन भनेर यहाँ मेरो साथी पनि, ऊ पनि ढाडको बिमारी, काठमाडौँबाट आएको हो, काठमाडौँबाट आएको।
ए आमा पनि?
हजुर, म पनि यहाँ हर्क साम्पाङको पहिल्यैदेखि हेरेको, यति राम्रो लाग्छ कि मलाई।
धेरै राम्रो लाग्छ है आमा?
धेरै राम्रो लाग्छ। हाम्रो धरानलाई कति राम्रो बनाएको छ उसले होइन, सबैलाई खुसी बनाएको छ।
हजुर।
अनि म पनि आएको आज।
फेरि सयौँ मान्छेहरू पछाडि हुनुहुन्छ होइन?
कति रमाइलो।
राम्रो छ नि।
राम्रो छ। आज मात्रै भेट भएको होला मेयर साहबसँग?
म त काठमाडौँबाट आएको बाबु,
हजुर।
आज मात्रै प्रत्यक्ष भेट भएको।
आज मात्रै हो।
पहिला चाहिँ अब युट्युबमा टिभीमा हेर्नुहुन्थ्यो।
हेरिरहेको मैले, तर मलाई एकदम उसको कामहरू मन परेको क्या, राम्रो लाग्छ मलाई।
काम चाहिँ मन परेको है आमा?
हजुर,
काम चाहिँ मन परेको।
अब जनतालाई खुसी बनाएको छ, यी घर बनाउने यी गेबिन लगाइरहेछ है।
त्यही त, यो झर्ला झर्ला जस्तो देखिन्छ होइन?
अब मान्छे पुल भत्किने पुल बनाइरहेको छ, राम्रो लाग्छ।
हरेक मान्छे
बाटोहरू होइन, ड्रेन।
बाटोहरू धरान कति राम्रो बनाएको छ, टुङ्गे घारी गुहे घारीलाई फुलहरू बनाएर कति फोटो खिचिरहेको छु,
कसले मेयर भन्ने हो, कसले मेयर भन्ने?
हो
टिकटक बनाइरहेको छु, खुसी छ खुसी।
हो, टिकटक है। आज भेट्दा कस्तो लाग्यो आमा? पहिला त टिभीमा हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो, आज त प्रत्यक्ष भेट्नुभयो।
आज त प्रशस्तै देखेँ मैले, एकदम राम्रो लाग्यो।
मेरो आवाज
हाफ प्यान्टमा आउनुहुन्छ सधैँ
हजुर
मिडिया भाइ पनि आइपुग्नु भयो,
होइन?
हजुर,
नमस्कार।
ए
सबै भाइहरूलाई म लिन्छु कि उसमा हेरेर खालि
ल, कति वर्ष पुग्नुभयो आमा?
म त पुगेँ नि हौ बाबु, 70 वर्ष।
70 पुग्यो।
70 पुग्नुभयो। काठमाडौँदेखि आउनुभयो?
आमै मलाई नलिनु दिदी नमस्ते।
हजुर, काठमाडौँबाट हेरेको मैले, आज त देखेँ मैले,
हुन्छ।
हजुर।
राम्रो लागेको छ।
के नाम पो आमा?
मेरो विष्णुमाया राई।
ए हुन्छ आमा, हस् हस् हस्। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 13मा आएको छु, सूर्य मार्गमा। यहाँ आज सदा चाहिँ मङ्गलबार के बिहिबार श्रमदान भइरहेको छ। यो जाली बुन्ने काम भइरहेको छ। यो सदा चाहिँ आज पनि श्रमदान भइरहेको छ। यो धरान 13 सूर्य मार्गमा यो फुस्रे जाने बाटो, आर्मी क्याम्प जाने बाटो रहेको छ। यो श्रम संस्कृति पार्क जाने बाटो रहेको छ भने यो सडकमा ढुङ्गाहरू थुपारिएको छ, झारिएको छ, यसरी तार जालीहरू बुनिरहेको छ यहाँ भने यसरी काम हुन्छ धरानमा। धेरैभन्दा धेरै श्रमदानबाट यसरी काम हुन्छ। यो श्रमदानबाटै गरेको कामहरू, कार्यहरू हो र आज पनि निरन्तर रूपमा यसरी काम भइरहेको छ, श्रमदान भइरहेको छ। यो ढुङ्गा अन्तै कतैदेखि ल्याइएको हो र यहाँबाट तल खोलामा लगिँदैछ। यो खोलामा ढुङ्गा नभएको कारणले आज खोलातिर लगिँदैछ। यो बस्ती जोगाउनको निम्ति श्रमदान भइरहेको छ। यो खोलामा ग्याबिङ लाउने काम भइरहेको छ आज। यो सूर्य मार्गमा यसरी श्रमदान भइरहेको छ। ग्याबिङ वाल लाउनको लागि, यो बस्ती जोगाउनको लागि ग्याबिङ वाल लगाइरहेको छ र यहाँ पनि स्थानीयहरू हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार नमस्कार। मजाले हेरिराख्नु भएको छ।
हाम्रो हजुर, हाम्रो नानीको बाबा आउनुभएको छ काम गर्नु।
तपाईँहरू स्थानीय हुनुहुन्छ यहाँ? ए कहाँनिर घर तपाईँको? ए श्रमदानमा।
हजुर, आउनुभएको छ।
ए कहाँनिर घर चाहिँ तपाईँको?
हाम्रो त माथि पर्छ हौ।
अलि माथि है।
हजुर, धेरै माथि हो।
यहाँ हेर्नु भएको छ, यहाँ के कस्तो छ अवस्था खोला?
हामी त थाहा त थिएन, अहिले त आएको।
होइन, भित्र चाहिँ खोला कस्तो छ, के छ अवस्था थाहा छ? थाहा छैन है।
थाहै छैन हामी त।
भनेपछि अलि माथि नै रहेछ तपाईँको।
हजुर, हाम्रो धेरै माथि पर्छ कि नानीहरूको अब यहाँ गाडी जाम भएछ कि यो बाटोले, अनि त्यहाँ पुऱ्याउनु आएको थिएँ मैले, यहाँ हेरौँ न भनेर।
ओ हो हो। अनि तपाईँहरूको ठाउँमा यसरी श्रमदान भइरहेको छ, कस्तो लागिरहेछ, कस्तो लाग्छ तपाईँलाई?
आउनु राम्रै छ, राम्रो लागिरहेको छ।
हजुर।
हाम्रो पनि श्रमदानमा आउनुभएको छ नानीको बाबालाई।
सधैँ जानुहुन्छ?
हजुर
आज पनि आउनु भएको छ, सधैँ जानुहुन्छ श्रमदानमा?
हजुर हजुर, जानुहुन्छ, छुट्टी आउँदा चाहिँ जानुहुन्छ।
ए मतलब जागिरमा हुनुहुन्छ?
हजुर हजुर, जागिरमा हुनुहुन्छ, जागिरदेखि छुट्टी आउँदा जानुहुन्छ।
ए हे।
हुन्छ, हस् हस् हस्। ल है, यसरी श्रमदान भइरहेको छ यो धरानमा। सर र ओहो, ल ढुङ्गा त यस्तो मजाले गइरहेको छ कि यो कहाँ चाहिँ जाँदैछ यो ढुङ्गा, हेरौँ। ओ अध्यक्षज्यू नमस्कार, नमस्कार। कस्तो लागिरहेछ दुईटा ढुङ्गा, दुईटा घरको चेपमा ढुङ्गा बोकिराख्नु भएको छ?
होइन, गाउँमा जस्तो लागेको छ, गाउँ जस्तो लागेको।
गाउँ जस्तो लागिरहेछ है, गाउँमा काम गरेको जस्तो याद दिलायो, मतलब यो के ढुङ्गा बोकाइले पहिलाको समयलाई दिलायो।
हजुर, ढुङ्गा दाम, ढुङ्गा दिएको दाम हो के छ हजुर? अनि खुसी लाग्छ अब यसरी आफ्नो धरानमा, अनि अब हाम्रो धरानभन्दा बाहिरबाट पनि आएर यसरी ढुङ्गा बोकिरहनु भएको छ, अनि त्यसले गर्दा मोटिभेट पनि गर्छ। धेरै दूरदेखि आफ्नो आइरहनु भएको छ नि त, त्यसले गर्दा हामीले किन नगर्ने भन्छ। अफिस लाग्ने टाइमभन्दा अगाडिसम्म अलिक गरौँ भनेर लाग्छ नि, लाग्छ।
आज त अफिस लाग्छ नि होइन?
अब 10 बजे म जान्छु,
10 बजीसम्म चाहिँ काम गर्नुहुन्छ यहाँ, अनि जनताको
2 घन्टा चिया खाएर गफ गर्ने टाइम चाहिँ ढुङ्गा फ्याँक्नु
हुन्छ। हस्, काम भइरहेको छ, यसरी श्रमदान भइरहेको छ, धेरैभन्दा धेरै यसरी लामबद्ध भएर काम भइरहेको छ। यो धरान 13 सूर्य मार्गमा यसरी काम भइरहेको छ। ओहो ओहो, लाइन बिगारेछ, लाइन बिगारेछ, ल ल पारा मिलेन, ल पारा मिलेन भने यस्तो रहेछ।
के गर्नु भएको?
ल यो भिरमा श्रमदान भइरहेको छ यसरी। मेरो साहब यता कतै हुनुहुन्छ। ल युवाहरू, जागरिलो युवाहरू यसरी काम गरिराख्नु भएको छ। सदा चाहिँ आज पनि श्रमदान भइरहेको छ। यो खोलामा यो बस्ती जोगाउनको निमित्त काम भइरहेको छ। ल युवाहरू हेर्नुहोस्, गीत गाउनुमा पनि कम छैन युवाहरू, डुङ्गा बोक्नुमा पनि कम छैन युवाहरू। श्रमदान निरन्तर रूपमा चलिरहेको छ। यो रङ्गी बिरङ्गी भेस्ट टी सर्ट लाएर श्रमदान यसरी चलिरहेको छ। धरानमा यसरी नै श्रमदान हुन्छ। कसैले बेल्चा चलाइराख्नु भएको छ भने कसैले ढुङ्गा बोकिराख्नु भएको छ र विभिन्न खालका श्रमदान हुन्छ यहाँ। जे जस्तो भए पनि बस्ती जोगाउनको निमित्त श्रमदान भइरहेको छ। मेयर साहबलाई तल देख्न सकिन्छ, यहाँनिर देखिरहेका छौँ मेयर साहबलाई। मेयर साहब पनि निरन्तर रूपमा काम गरिरहनुहुन्छ। लु यसरी काम भइरहेको छ। लु हेर्नुहोस्, युवाहरू, देशका युवाहरू, धरानका युवाहरू यसरी काम गरिराख्नु भएको छ। लु यस्तो छ।
है है, ल है, ल है, नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार। फर्किनु भयो क्या? फर्किनु भयो क्या?
होइन होइन, माथि लाइन कम्ती भयो, जनसङ्ख्या माथि कम्ती भएर जाँदैछ माथि।
अब माथि गर्नुहुन्छ।
माथि हामीले 7 बजीदेखि सक्ने भन्ने हाम्रो सबैले सक्नुपर्छ भन्ने चाहिँ दिनभरि हुन्छ हजुर, आज दिनभरि।
कति बेला चाहिँ सुरु गर्नुभयो तपाईँ? 7 बजी भनेपछि दिनभरि श्रमदान हुन्छ आज।
हाम्रो खाना साना तलब व्यवस्था हुँदैछ, खाना बनिँदैछ, अब दिनभरि हुन्छ आज यहाँ।
हुन्छ, हस् हस् हस्।
हजुर
लु काम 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 यसरी भइरहेको छ।
भनौँ।
काम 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 श्रमदान। ल हेर्नुहोस्, यहाँनिर काम गरिराख्नु भएको छ। यसो छ, यो खोलामा काम भइरहेको छ। यहाँ आमा कहाँदेखि आउनुभयो?
हजुर, म 13बाट।
ए ढुङ्गा बोक्दै हुनुहुन्छ अहिले?
हजुर, बोकेर आएको, यता तल कस्तो रहेछ भनेर हेर्नुलाई।
ए हेर्नुलाई माथि बोक्दै हुनुहुन्थ्यो।
अहिले बोकेर आएको नि।
तपाईँ 13 भनेपछि यो स्थानीय हुनुहुन्छ।
हजुर हजुर, माथि।
कस्तो लागिरहेछ तपाईँहरूको घर गाउँमा अब श्रमदाताहरू आइपुग्नुभयो, काम भइरहेको छ श्रमदान, कस्तो लागिरहेछ आमा?
अब ठिकै लाग्छ, यसै हो गर्नुपर्ने होइन, यस्तै गर्नुपर्छ।
यस्तो गर्नुपर्छ यो खोला खोल्सीहरू होइन जोगाउन, बस्ती जोगाउनुको लागि श्रमदान यसरी मेयर हर्क साम्पाङको नेतृत्वमा हुन्छ।
हजुर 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 हजुर, गर्नुपर्छ। हजुर,
अनि यो खोला खोल्सी तपाईँहरूलाई त थाहा होला कस्तो थियो पहिला?
भनौँ अब म पनि नौलो बस्ती हो।
हजुर हजुर, नयाँ नयाँ हुनुहुन्छ।
हजुर, श्रीमान चाहिँ अघि नै आउनु भइरहेछ बिहानै। उहाँ त यस्तोमा त साह्रै कुद्नुहुन्छ नि त, हप्तै पछि श्रमदानमा जानुहुन्छ।
ए
आज चाहिँ म पनि रहरले भनौँ न,
ए यो खोला कि के भनिन्छ आमा, यो के खोला पनि?
यो खै म पनि नौलो नौलो छु भाइ, के खोला पो भन्थ्यो, खारे खोला होला, खरे नै होला।
खहरे, खहरे खोला होइन?
हजुर हजुर
यो कस्तो थियो पहिला तपाईँले चिन्दादेखिको खोला कस्तो थियो? खहरे खोला कस्तो थियो?
हजुर, सानो सानो नै थियो, यस्तो ठुलो ठुलो त बोक्दैन थियो।
सानो सानो थियो अहिले?
म बस्नु थालेको 5-6 वर्ष मात्रै हुँदैछ भाइ। त्यही भएर म नि अब यताउति कता हो के हो होइन, राम्रो बुझेको छुइनँ। आज अनि म पनि श्रमदान, अब बुढा त अघि आउनुभयो श्रीमान, म पनि त जानु पऱ्यो श्रमदान भनेर खानासाना, हजुर खानासाना पकाएर अघि बोकेर म चाहिँ यहाँ सिधै आउँ बाटो नअटिने, अब काम गर्दै गरेकोमा यताबाट छिरेर हेर्छु भनेर यताबाट छिरेको।
ढुङ्गा बोक्नुलाई होइन, सकेको ढुङ्गा। ए घुमेर आउनुभयो।
हजुर हजुर, ढुङ्गा बोकीवरी आएको नि।
ए हुन्छ आमा, हजुर हुन्छ आमा, हस् हस्।
हजुर हजुर।
ल खोला खोल्सीमा पनि आमाहरू काठमाडौँदेखि आउनु भएको रहेछ। यसरी उहाँहरूको विचारहरू पनि साह्रै राम्रो विचारहरू आमाको जस्तो देख्नु भएको छ त्यस्तै भन्नुभएको छ। यहाँ मेयर साहबलाई यहाँ कतै भेटिन्छ। ल मेयर साहबलाई यहाँ, मेयर साहब यहाँ देखिन्छ। यो श्रमदाताहरूको बिचमा मेयर साहबलाई भेटिन्छ। हाफपेन्ट लाएर, माइक भिरेर, खुकुरी भिरेर काम गरिराख्नु भएको छ। यसरी काम गरिराख्नु भएको छ मेरो साहब। जुत्ता पनि फाटेको देखिन्छ। ओहो, मेयर हर्क साम्पाङको काम गराइ यस्तो छ, निरन्तर रूपमा काम गरिराख्नु भएको छ। कहाँदेखि? ए सङ्कट, ल ढुङ्गा यसरी झारिरहेका छौँ।